बाक्लो बाक्लो राखेँ, फुल निकै छ।
यतिको हुन्छ। यो चाहिँ बाक्लो।
कोपिला त यिनीहरूको त राम्रो राम्रै थिएछ हौ, ठिकै छ। अझै तुफान जाँदैछ यहाँ हाम्रो,
दुईटा त छ ठुलो अनि
त्यो पनि खान्छ नि हौ, त्यो बच्चाहरूले पनि पुरा खान्छ।
होइन।
त्यो सिसा लगाएन भने धुलो पसिहाल्छ, तल्लो पनि लाग्छ। अब तल्लो चाहिँ हो त्यसलाई ठेला त यता मलाई चाहिँ मुन्टा साह्रै मनपर्छ नि त हौ, लामो लामो भाँचेर काँचो काँचै क्या, तर हरियै। त्यता मुनि छ र इस्कुस दिएछ, इस्कुस दिएछ नि त।
टाउकोमै
आयो
कडा घाम लाग्नु थाल्यो, झन्डै डढेछ सब्जी।
उसले मलाई खै यो पकाइदिएको अरे, मलाई चाहिँ साह्रै मनपर्छ क्या यो।
तर यो चाहिँ मैले होइन आज
मलाई त यसमा चाहिँ ड्याम्मै रस लाएर भुरी बनाइदिएको पनि हुन्थ्यो क्या।
7 बजी पाकेको खाना।
हेलो नमस्ते, welcome back to my YouTube channel Village Life Marigold Labung. सम्पूर्ण प्रिय दर्शक महानुभावहरूलाई एकपटक फेरि पनि हाम्रो च्यानल भिलेज लाइफ मेरीगोल्ड लाबुङमा स्वागत अर्पण गर्न चाहन्छौँ। यो बिहानीको सुनौलो प्रभात सँगसँगै तपाईँहरूको स्क्रिन सेटमा हामी फेरि पनि उदाएका छौँ लिएर अर्को एउटा नयाँ कन्टेन्ट। आजको न्यू डे न्यू भ्लगमा तपाईँहरूलाई फेरि पनि स्वागत अर्पण गर्न चाहन्छु। प्रिय दर्शकवृन्द, भिडियोलाई अन्तिमसम्म स्किप नगरिकन हेरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु र नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नभुल्नुहोला। हामीलाई माया साथ सहयोग सपोर्टको निम्ति एक लाइक, एक सेयर र एउटा कमेन्ट अनि एक सब्सक्राइब हामीलाई गरिदिनु होला। तपाईँहरूको साथ सहयोग सपोर्टको निम्ति हामी आभारी बन्नेछौँ, आभारी हुनेछौँ, धन्य हुनेछौँ, कृतज्ञ हुनेछौँ। यही भन्दै भिडियोलाई चाहिँ अगाडि बढाउन चाहन्छु। सायद मलाई लाग्छ हजुरहरू सन्चै हुनुहुन्छ, आराम हुनुहुन्छ, खुसी हुनुहुन्छ, सुखी हुनुहुन्छ, समृद्ध हुनुहुन्छ। दुःखले तपाईँहरूलाई पक्कै पनि छोएको छैन होला। यदि छोएको छ भनेदेखि पनि त्यसलाई निराशा नहुनु होला। दुःख क्षणिक हुन्छ, एकैछिनमा त्यो आउँछ र एकैछिनमा जान्छ पनि। सुख नै जीवनमा स्थायी हुन्छ, तर हामी त्यसको मूल्य र मान्यता खासै बुझ्दैनौँ। दुःख एकदम गाह्रो भएको कारणले गर्दा त्यो लामो जस्तो मात्रै भएको हो। अब भने म भिडियो अगाडि बढाउन चाहन्छु। हामी आज के के गर्छौँ तपाईँहरूलाई भिडियो मार्फतै भन्नेछौँ है त। Okay, let's move forward. मजाको मौसम भएको छ, मेरो माछाहरू पनि खेलिरहेको छ है, माछाहरू देखिँदैछ है, ठुल्ठुलो भएको छ माछाहरू। अनि मौसम राम्रो छ। बिहानै उठेर चाहिँ मैले यहाँनिर बिस्कुनहरू पनि सुकाइसकेको छु क्या। नानीले मोजा पनि उहीँ सुकाएछ धोएर। यहाँ माथि बिस्कुनहरू सुकाएको छु मैले। के के केहरू छ है, काँक्राको बिउहरू भयो, खोर्सानीहरू भयो होइन, यस्तोहरू सुकाएको छु। बिहान उठेर मैले सबै फुललाई पानी लगाइसकेको। यहाँ हेर्नुहोस् नि, फुलहरू मजाले यस्तो भएको छ, फुल फुलेको छ मजाले, फुल फुल्दैछ भर्खर भर्खर। यो भयो। अब हामी यो गोदावरी नफुलेको, नफुल्ने नफुल्ने छानेर बाहिर निकाल्ने, नफुलेको नफुलेको निकाल न हो, त्योदेखि अगाडिको देखि हो त्योबाट।
फुल्नु त बोट चाहिँ कस्तो राम्रो आएको छ, किन नफुलेको नफुलेको।
हेर त कोपिलो लागेन यसको त, त्यो पछाडिको त ठिकै छ कि।
साथीहरू, मैले किनेर लिएको पो यस्तो भएको जस्तो छ।
मलाई पनि त्यस्तो लाग्यो। तर होइन, यो ठुल्ठुलो पत्ताहरू भएको छ नि, यो रमेश सरले अन्तिममा ल्याइदिनु भएको जस्तो मलाई लागेको छ।
ए
प्रायः मैले रोपेको नै राम्रो आयो उताबाट लिएको भन्दा त है। त्यो अग्लो भएपछि खासै राम्रो छैन।
यिनीहरू चाहिँ मजाले फुल्न आँटेको छ। यो नफुलेको नफुलेकोलाई मात्रै निकालेको हो। त्यो लाइनको त प्रायः फुल्ने रहेछ है।
यो चाहिँ अरू त कोपिला छ।
यो पनि यिनीहरूलाई चाहिँ निकाल्दैछौँ हामी। बिहान मैले पानी हालिदिएको, अब दाल पाके। यिनीहरू ठिकै छ।
खाना
खाना बसाउ, खाना बसाउ न, खाना
अरू पनि झिक्नु हजुर पनि छ पत्ता योहरू नि।
कुन चाहिँ होइन गोदावरी त
ल हामीले गोदावरीलाई पम्पम बनायौँ।
होइन हौ। अब यता भएको यो यस्तो कोपिला यसरी छ नि त यिनीहरू चाहिँ हो। यता भएकोलाई चाहिँ हामी ल यता भएकोलाई चाहिँ अगाडि राख्ने हो।
बिरुवा सारो लाउँछु ल।
यो चाहिँ फुल्न आँटिगयो नि त यिनीहरू चाहिँ, त्यही भएर यो अगाडिकोलाई चाहिँ हामी हटाउँदैछौँ। यो त अस्तिदेखि फुलेको, मजाले फुलिरहेको छ। यो चाहिँ पुरानो बुस है, पोहोरकै बुस हो यो। मलाई चाहिँ माथि हाम्रो एकजना बुहारी नानीले दिनुभएको। यसको मैले बच्चाहरू पनि त्यो पुरा हुर्काएको छु। यो लाइनको त यो पनि फुल्दैन, यो पनि फुल्दैन, फुल्दैन होइन, ढिलो फुल्छ।
कस्तो गाडी अहिले कति राति छिटो छिटो झरेको अहिले गतिन लगाइकन 7 बजी घामले गर्दा होला नि।
अलिक सिजन लाग्यो अब गाडीको। ल यो चाहिँ भयो हाम्रो गोदावरी, ए गोदावरी अरे पम्पम। ल अलिक नराम्रो नराम्रो त झिकिदिउँ हौ। कुन कुन छ नराम्रो? यो पनि रहेछ हौ, यी राम्रो छैन हो। हेर त कुन कुन नराम्रो छ, मलाई त्यति राम्रो लागेन है यो पनि।
छैन कोपिलो, तर पछि फुल्दैन यही राम्रो फुल्ने हो फेरि।
होइन त्यति बेला यता ल्याउनुपर्छ नि। यता पनि हेर त कुन कुन अलिकति कोपिला नलागेकोहरू चाहिँ झिकिदिउँ। उतापट्टि चाहिँ फुल नै लागेको छ नि त, त्यही भएर। यो पनि हेर है, त्यसलाई पनि उता बाक्लो बाक्लो राखे, फुल निकै छ।
यतिको हुन्छ यो चाहिँ बाक्लो
कोपिला त यिनीहरूको त राम्रो राम्रै थिएछ हौ, ठिकै छ। अझै एउटा आँट्छ होला।
है, कम्ती छ।
ल अब चाहिँ हामी यताको फुलहरू निकाल्दैछ। यहाँ भटाभट दिपाले निकाल्दैछ। आमामा शीत
अच्छा मेलै नानी कि खाँदै
मजा मजाको निकाल न। उयो तिनीहरू राम्रै छ त, उनीहरू ठुल्ठुलो कोपिला भएकोहरू त फुल्छ, निकै चाहिन्छ नि त। झमझम परेको चाहिँ निकाल न, अलिक बुस बन्नेकोहरू चाहिँ। कुनै कुनै बुस छैन कि त्यस्तोहरूलाई चाहिँ होस् यतैतिर। यो राम्रो छ हो त्यो झिक, यो पहेँलो त होस् ल, यो एकदम होइन, अब त आउँदैन होला हौ।
सर्प पो हुन्छ त, यहाँ त म त डर लाग्छ।
त्यो राम्रो छ कि
छिटो छ नि
लड्छै साँच्ची नै यो। म त चाहिँ यो पनि राम्रै छ जस्तो छ यहाँ है। यो राम्रै छ, यो त लैजाउँ होइन। यिनीहरू पनि यो दुइटा पनि राम्रो छ। ग्रिन कुन चाहिँ ग्रिन पनि थियो हौ यहाँनिर, होइन त्यस्तो साह्रो त हुँदैन, पुरै प्योर ग्रिन पो हुन्छ त।
हो त्यो होला हौ।
ग्रिन पनि थियो, देख्दै देख्दिनँ। हो यिनीहरू त पुरा फैलिएको रहेछ, झ्याप्पै पर्ने रहेछ त। यसलाई चाहिँ पछाडि फर्काउँ त, यसै चाहिँ राम्रो हुने रहेछ। फुल मिलाउनु गाह्रो छ, गाह्रो छ, गाह्रो छ, फुल मिलाउनु गाह्रो छ, गाह्रो छ, गाह्रो छ। दामी दामी फुलहरू आउँदैछ है यहाँनिर, मजा मजाको फुलहरू चाहिँ आउँदैछ। यो चाहिँ तर मिलाउनु चाहिँ गाह्रो छ क्या, पछाडि फर्काइ।
चाडबाडमा यस्तै हो समस्या है।
फेरि सब्जी लडेको होला हौ।
चलो है सब्जी
सुक्यो कि क्या हौ, बिहानै मदन सरले काम बिगारेर।
रहेछ। यहाँ चाहिँ हाम्रो मासु पाक्दैछ, अलिकति राख, यसले त यो टोक्रो बिगारिदिन्छ।
टमाटर हाल्नु पर्छ नि।
यही यति हो लास्ट अब, यो चाहिँ लास्ट हो सुकुटी खसीको
हजुर। टमाटर
चरणको लगाइदिउँ न। यो चाहिँ खाना पुरा रस हाल ल, झोलिलो खानुपर्छ।
खाना।
रस बिनाको खानाले पेटै बिगार्ने रहेछ। यहाँ पाक्दैछ हाम्रो मासु, हामी बाहिर फुल मिलाउँदैछौँ। यहाँ डढेती भनेर ठ्याक्कै आएको, डढेको चाहिँ यहाँ रहेछ। टमाटर हाल्ने अरे मलाई
पकाइ कस्तो छ टमाटर?
पनि ढक्कनमा पो त हो। माथि एउटा प्याज पनि छिर्दा हुँदैन, लगाइदिउँ न एउटा, मिठो हुन्छ नि।
हुन्छ। टमाटर एउटा पुग्दैन होला।
अर्को पनि लाउनुपर्छ। टमाटर छ अर्को यहाँ छ।
फ्रिजमा छ। हेर्नु छ भने कति छैन।
टमाटर टमाटर एउटा रहेछ है बाँकी, लु ल्याउनुपर्छ टमाटर।
ल अब ल्याउनु
तर म त मन पर्दैन टमाटर, ए म त नखानु भन्छु क्या टमाटर त।
पाउन पर्छ।
टमाटरमा सबभन्दा बढी पोइजन हुन्छ। टमाटर खेती हजुरहरूले पनि गर्नुभएको होला होइन? यो टमाटर चाहिँ पहिला हामीले पनि गरेको नि त खेती। टमाटर चाहिँ बर्खामा अब हुन्छ, हिउँदोमा त भावै हुँदैन होइन, बर्खामा हो धेरै टमाटरको भाउ हुने भनेको, हिउँदोमा त उत्पादन धेरै हुन्छ र भाउ घटेर गइहाल्छ। अनि बर्खामा उत्पादन गर्नको लागि चाहिँ टमाटरलाई चाहिँ यति धेरै औषधि हाल्नुपर्छ नि, बाफ्रे, 5-5 दिन त के 2-2 दिनमा है फङ्गसको दबाई हालिरहनुपर्छ क्या।
सानो बच्चादेखि नै हाल्नुपर्छ नि।
तर यति धेरै हुन्छ नि यसमा ऊ चाहिँ औषधि, त्यही भएर नखानु भन्छ कि म टमाटर चाहिँ। यसले हाली त हाल्छ। प्याज पनि माथिबाट, प्याज त मसिनो काटेको भए हुन्थ्यो नि। यहाँ प्याज कटिङ हुँदैछ, कटिङ। तर बाटो घाँस काटिहाल्नुपर्छ ल, अहिले भ्याइयो भने।
कहाँ भएको त?
यता गाडी छिर्ने बाटो, त्यहाँ गाडी छिर्दैन नि पछि सामान ल्याउँदा।
भोलि काट्छु नि। तर ढुङ्गै ढुङ्गा छ होला हौ त्यहाँ त।
र त त्यही भएर पुग्नु सक्दैन क्या त, हात काटीबाट त मनीले साँधे अहिले भ्याइयो भने ल। मासु पाक्यो, मासु
सबै खुर्सानी पनि
खसीको मासु सुकुटी के अरे सुकाएर राख्यो भने मिठो त मिठो हुन्छ। तर अस्ति तिमीले पकाइदिएको थियो नि मलाई, त्यो त तितो तितो भयो त मलाई।
ल्या हो र देख्यो त
के भयो भयो
धुवाले होइन,
होला नि,
फुल टर्दैन होला हौ टमाटरले।
पाक्दै गएछ, मजाले पाक्नु पऱ्यो।
ब्युटी यहाँ पनि मदन सरले बिहानै काम बिगारेको
पानी घोप्टेर त्यहाँ घोप्टेको पनि होइन, अब औषधि पकाएको उम्लेर गएछ कि।
बिर्सिनु यता मिलाउनु न यो दुइटा अरे
यो पनि निकालिदियो पछि राम्रो छ नि, पछि फुलेको बेला बाहिर यता ल्याउनुपर्छ ल।
बोट त दामी त्यस्तो गरिरहेको
यताको फेडअप हुन्छ नि त, त्यति बेला फेरि उताको फुल यता ल्याउनुपर्छ।
कस्तो त्यसले त सधैँ नहुनुपर्छ नि टमाटर।
कसले कता कता छ फुलहरू पनि सकिगएको हो।
यहाँको त
हो र? Oh my god, oh my god, कति राम्रो भयो।
कतिवटा अट्छ अब?
अब चराइहालेको रहेछ पुरा। ल यहाँ राखियो फुललाई, अझै ल्याऊ, कतिवटा ल्याउन सक्छ। कोपिला भक्क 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 ल्याउन, यस्तो मजाको कोपिला लागेको छ यसको, मजाको। खै पुरै जरा हानेको थिएछ नि त भुइँमा, किटिँदैन यता ल्याउन। ओ पासिङ हुँदैछ यहाँ, फुल पासिङ
त्यति है मैले काम।
हो र। त्यसो भए एकछिन ल, होइन हुन्छ होला। ए ल्याउ त, यसलाई चाहिँ निकालिदिउँ, यहाँ फुलेको रहेछ। नफुलेको जति चाहिँ उतापट्टि, फुलेको जति यतापट्टि ल्याऊ, यतापट्टि यतापट्टि यतापट्टि, यहाँ यसरी ल्याउँदैछौँ हामी। ल अब अर्कोलाई मिलाउँ न ल।
रस हालेको थियौँ, मजाले पाकेछ। उम्लिँदो रहेछ।
त
धनियाँ अलिकति छर्नु पर्थ्यो हौ, बिउ त छ नि त,
छैन नि। ए यो त छ, म त यहाँ पो लाउनु पर्छ भनेर।
केमा छरौँ हौ? धनियाँ खानु मन लागेर योपालि धनियाँ छर्यौँ हामीले है। बर्खामा छरेको नउम्रेपछि चाहिँ हरेस लागेको।
रस हुन्छ
खै कति भएछ हेरौँ, हुन्छ होला हौ। मासु पाक्यो है, मासु पाक्यो।
मारिदिइराखौँ।
फुल चाहिँ मिलाइसक्यो। अब यहाँ अलिकति पोखरी सफा गर्नु छ। सफा गर्नु भन्नाले यसको यो सेतो यो टाइल्समा चाहिँ मैला पुरा जामेछ, यो के भएर यो फोहोर भएछ। अब यसलाई चाहिँ म यहीँको पानीले बगाइदिन्छु। र ब्रस लाउने बेला भएछ नि। हामी बाख्रालाई खोलेको लागि ऊ पोस्ट काट लिन जाँदैछौँ। ढल्केको चाहिँ काट्नुपर्छ हौ, ढल्केकोहरू नि। मेरो त कम्ती ढल्केको छैन, सबै मेरो फर्सी त मारियो अस्ति हटाएको। यही काट नि, अब यहाँ आगो लाउनु पर्ने होला।
यो त मलाई त पस्नै गर्नु।
छैन त्यस्तो डर। अब त अब लगभग लगभग सर्पहरूले बिदा लिएको होला हौ। खरानी लाग्छ है यता, खाँदैन फेरि, शीतै शीत छ अझै पनि नि। कति दुईवटा तिनवटा लाग्छ पर काँक्रा पनि
तिनवटा मिसाइदिनु पऱ्यो।
यता छ नि, यहाँ छ नि ढल्केको।
के भएर ढल्केको यो?
त्यहाँनिर लुलो भएको नि अस्तिको पानीले, फेरि नयाँ आएको हो नि त यो त, फेदमै काटेको हो नि त।
कसो
हुन्छ हुन्छ पुग्छ। काँक्रा रहेछ नि त पर, अप्ठ्यारो भयो त,
छु
शीतै शीत छ नि।
बेलुकै ल्याइराखौँ भने चाहिँ बिर्सिहाल्छु।
अब चाहिँ बेलुका काट्नु है, बिहानको त शीतले, बिहान त घाँस काटेको बाख्राले खानु त छोड्यो, शीतको घाँस हेर शीत चुहेको। मैले त अस्ति घाँस काट्दाखेरि पुरा रेनकोट ओढेर काट्नुपर्ने क्या, शीत चाहिँ बर्खामा पानी परेको भन्दा धेरै, घाँस काट्दा त यस्तो लोद भिजाइदिन्छ, झन् अम्लिसोबारीभित्र पस्यो भने त आमामा। त्यो भएर बेलुकै काट्नुपर्ने रहेछ क्या अब घाँसहरू। अनि त्यस पछाडि यस्तोहरू यो चारोहरू
तिनवटा छवटा बनायो।
तिनवटाको छवटा बनायो तिमीले। छोरीले चाहिँ खाना खान थालिसकेछ, खै कति खाएछ नानीले माम।
माम त बिहान त थोरै खान्छ नि।
म यसो सिनहरू लिउँ है भनेर तल गएको छोरी त यति हो खाएको, अलिक खाऊ है, मासु लगाइदियो होला अलिक राम्रो राम्रो छानेर।
खाइसकेको भयो। भरे खाने
म त मासु त खाउँ नखाउँ भइरहेको छ।
के खाने त अनि? के पनि हुँदैन हौ बिहान त, बेलुका चाहिँ खानु हुँदैन अरे मासु।
म त
बिहान खाऊ।
जाउँ पर यसो मुन्टा पनि ल्याउँ अलिअलि भोटौँ दुईजना ल। जाउँ छोरीले खाँदै गर्छ, खाँदै गर ल छोरी,
के लगाइदिन्छ नि? पुग्यो। पानी यहाँ छ, बिक्नी यहाँ छ।
खाँदै गर। छोरीले खाँदैछ। खोर्सानी चाहिँ धेरै नखाऊ है ल, पिरो खानु हुँदैन।
हुन्छ।
खोले कटाइ तुफान जाँदैछ यहाँ हाम्रो।
दुईवटा त छ ठुलो। अनि
यो पनि खान्छ नि हौ, त्यो बच्चाहरूले पनि पुरा खान्छ।
होइन
यति हो टिपेको हिजो तिमीले?
छैन, सब छिप्पेछ।
च्या टिपेको अरे। अब यो दिउँसो कति बेला मार्ने हो यो।
कलिलो छानेको छैन, के छिटो छिप्पेको सुक्छ।
यस्तो घाममा त एकै घाममा सुक्छ है।
गुम्तीको नाङ्गो गर्दैछ हौ दाजुलाई कराएको मजाको देखेको थिएँ।
कहाँनिर
हेर्छन् दाजु पनि पल्लो गरी कि टिपिसक्नु भयो कि।
छैन होला।
यहाँ त हुर्केछ हौ, हिजो अस्ति मसिनो थियो, हिजो पसेको त छिप्पेछ।
कसरी अड्यो न यो त, अड्नु त यता राख नि यसमा, कि ठिकै छ त्यसमै।
राखिदिनु पर्यो,
पुरा टल्का छ, तर पोहोर जति टल्केन रहेछ,
टल्किन सकिनँ यसपालि।
पुरा टल्केछ। तल्लो लाइनमा पनि छ है कासत्तामा। लु लगाएर त अब चाहिँ लाग्छ, यहाँ लागेन भनेर। बिस्तारै त्यो सिसा लागेन भने धुलो पसिहाल्छ, तल्लो पनि लाग्छ। अब तल्लो चाहिँ हो त्यसलाई ठेला त,
यस्तो हाम्रो उयो गर्ने
ठेला ल जान्छ जान्छ। आस्ते गुरुजी, गुरुजी आस्ते जान्छ। सरी है, सरी है, सरी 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 हो। भयो है।
पछि खोल्नु हुँदैन।
हाम्रो यस्तो छ यहाँको चाहिँ लथालिङ्गै बेडरुमहरू पनि केही छैन। यहाँ दालमुटको प्याकेटहरू रहेछ, चाउचाउहरू, खतरा चिजहरू पनि रहेछ यहाँनिर, तेलहरू यस्तोहरू डलर राखेको छ। माथि भगवान्को फोटोहरू, यहाँभित्र त केही छैन हाम्रो। लु अब हामी मुन्टा टिपेर ल्याउँछौँ, त्यस पछाडि पकाएर खाने हो।
गर्मी भएर
यहाँ रहेछ मिठो खालको ठुलो क्या, यतातिर रहेछ। मलाई चाहिँ मुन्टा साह्रै मनपर्छ नि त हौ, लामो लामो भाँचेर काँचो काँचै क्या, तर हरियै। त्यता मुनि छ र इस्कुस दिएछ, इस्कुस दिएछ नि त।
आइया टाउकोमै टाउको
आयो कताबाट यता मुनि छ कि हेर त,
नहेरी उताको त आइया
इस्कुसहरू पनि झरेछ, टिप्नेवाला भयो क्या इस्कुस त है।
टिपेको छैन होला, मुन्टै हुँदैन रहेछ हौ यतिखेर त।
अब सिजन जाँदा गएको नि, लड्छ है ओह्रालो जाला नि, काँडा पनि आउँछ होला हौ।
यति रहेछ उता
इस्कुसमा मुन्टै सकिएछ हौ, हो त्यो पुग्छ पनि होला है। ल अब चाहिँ हामी खाना खान लागेको छौँ। मेरो चाहिँ यहाँ आँखामा एलर्जी भएर एकछिन रेस्ट गरेँ क्या, पाकिन दिपाले पकाइदिइहाल्छ। अब यति बेला अब घामले चाहिँ मलाई चाहिँ पुरा असर गर्छ क्या। यो घामले चाहिँ कस्तो हुँदो रहेछ भने यति बेला फुलहरू फुल्छ, यो जङ्गली फुलहरू, घाँसहरू। अन्त मलाई चाहिँ घाँसको एलर्जी छ क्या, त्यसको फुल त्यो पुङ्केश्वर भन्छ नि, अनि त्यो भएर त्यो चाहिँ हावामा हुन्छ होइन, त्यो चाहिँ अब मेरो यहाँ आँखातिर पसेपछि आँखा पुरा चिलाउँछ क्या, अनि यो नाकहरू बन्द हुने कस्तो कस्तो समस्याहरू आउँछ मेरो त अब त।
खुल्लैपट्टिको
ल अब यो चाहिँ हामी पस्किँदैछौँ।
झन्डै डढेछ सब्जी, तर यो चाहिँ मैले होइन आज
उसले मलाई खै यो पकाइदिएको अरे, मलाई चाहिँ साह्रो मनपर्छ क्या यो। मलाई त यसमा चाहिँ ड्याम्मै रस लाएर भुँडी बनाइदिएको पनि हुन्थ्यो क्या,
सब रस पनि रसै छ भनेर
रेसादार खानेकुरा खानु भन्छ नि त, त्यही भएर पो त। अब हामी खाना खान्छौँ साथीहरू। यहाँ चाहिँ खाना आइपुग्यो। यो मुला छ,
पटेका पनि छैन।
यो मुला चाहिँ आमाहरूकोबाट आएको
रस त हेर्नु सुकेछ पो। नखाने हाले ल,
मासु, रस चाहिँ हाल, मासु कम्ती हाल।
त्यत्रो धेर बेर उमालेर पो त रसै सुकेछ।
मासु पनि अब शरीरलाई चाहिन्छ है भन्छ त।
बिहान बेलुका चाहिँ खानु हुँदैन लागेपछि
खाना पनि सुरु भयो हाम्रो।
हिजोदेखि त लत्रा थालेको मेरो
यसो काफी छ त
ल
सँगसँगै मिलाएर यही मात्रै खानुपर्ने मासुभन्दा त। निलो मुला राम्रो कि रातो राम्रो कि सेतो राम्रो मुला?
सेतो चाहिँ होला हौ खास दबाई चाहिँ।
हो
त्यस्तो लाग्छ। 7 बजी पाकेको खाना सेलले छ नि।
खोर्सानी हो,
हुन्छ
खोर्सानी
अलिअलि चाटेको।
कस्तो कडा घाम लाग्यो आम्मा। ल साथीहरू, हामीले खाना पनि खाइसक्यौँ। अब म चाहिँ रेडी हुनुपर्ने स्कुल जानको लागि। स्कुलबाट बेलुका आएर भिडियो बनाउँदाखेरि छिट्टो अहिले छोटो दिन्छ, रात परिहाल्छ, त्यति राम्रो नआउने भएको कारणले गर्दाखेरि चाहिँ बिहानै हामी भिडियो निर्माण गर्छौँ। दिउँसो दिपा एक्लै हुन्छ, उसलाई क्यामेराहरू ह्यान्डल गर्न गाह्रो पर्छ नि त, एक्लैले त काम गर्दा, त्यो भएको कारणले गर्दा बिहानै हामी यसरी भिडियो निर्माण गर्छौँ। आजको भिडियो कस्तो लाग्यो कृपया कमेन्ट मार्फत हामीलाई सुझाव प्रदान गरिदिनु होला। अनि अरू भन्नु अब केही पनि छैन, भिडियो लामो भइसकिसक्यो होला। आजलाई चाहिँ हामी बिदा माग्छौँ। तपाईँहरूको दिन शुभ रहोस्, रात शुभ रहोस्, सदा सर्वदा खुसी रहनु होला। अनि सुख शान्ति समृद्धिले तपाईँहरूको आँगनमा सदा सर्वदा पाइला चाहिँ टेकिरहोस् होइन, तपाईँहरूको घर आँगनमा सदा सर्वदा खुसी जाँगी फैलिरहोस् भन्न चाहन्छु। हाम्रो तर्फबाट भिलेज लाइफ मेरीगोल्ड लाबुङको तर्फबाट तपाईँहरूको सम्पूर्ण परिवारका सदस्यहरूलाई चाहिँ नमस्ते अर्पण गर्दै अहिले हामी बिदा माग्छौँ। Meet you next vlog. हवस् त, नमस्ते, बाई बाई।